ब्राईट होराइजन एकाडेमी स्कूल पोख्रेबुङद्वारा हाल चलिरहेको युक्रेन रशिया युद्ध विरामको कामनासँगै एउटा विशेष कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा विद्यार्थीवर्गले उल्लिखित युद्धमा ज्यान गुमाएका सैनिक तथा सर्वसाधारणको आत्मा शान्तिको कामना गर्दै मौन धारण गरे। यसै सन्दर्भमा बोल्दै शिक्षणकर्मी रूपेन गिरी अनि समीर बान्तावाले कुनै पनि युद्धले कसैको कल्याण नहुने बताए। पछिल्लो समयमा भएको पहिलो तथा दोस्रो विश्वयुद्धपछि समेत शान्ति स्थापना नभएको ठहर गर्दै अहिले विश्वका सम्पूर्ण मानिस शान्तिको पक्षमा रहेको बताए।
बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म रूपेन गिरी, ब्राईट होराइजन एकाडेमीको पक्षबाट नमस्कार है। आजको हाम्रो यो मौन धारण गर्नुको मेन उद्देश्य के थियो भने है, विश्वव्यापी आज युद्ध भइरहेको छ। आज 12 दिन भइसक्यो, थामिने नामै लिएको छैन। हामीलाई थाहा छ युक्रेन र रसियामा युद्ध भइरहेको छ र त्यस युद्धमा धेरै सिपाहीहरूले आफ्नो ज्यान गुमाएका छन् भनेदेखि आम नागरिकहरूले पनि ज्यान गुमाएका छन्। साथसाथै त्यहाँका मानिसहरू पनि पलायन हुँदैछ। र हामी ब्राईट होराइजन एकाडेमीले के सन्देश दिन चाहन्छौँ भने आजै विश्वव्यापी भइरहेको युद्ध चाँडै नै शान्त होस् भनेर भनिन्छ। यी कलिला नानीहरूले गरेको प्रार्थना ईश्वरसम्म पुग्छ भन्ने हामीले जुन मनोभाव राखेका थियौँ त्यो पुगोस् अनि विश्वमा चाँडोभन्दा चाँडो शान्ति होस् भन्ने कामना लिएर यो हामीले आज मौन धारण गरेका छौँ। साथै दुई वर्षको कोरोना कालको पेन्डेमिक पछि यस वर्ष हाम्रा विद्यालय साथै यस वरिपरि क्षेत्रका विद्यार्थीहरूले माध्यमिक परीक्षा अफलाइन दिन गइरहेको छ र उहाँहरूलाई पनि हामी यो टेलिभिजनको माध्यमबाट उहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। अझै यस विषयमा धेरै थोर कुरा समीर सरलाई भनिदिनु हुन बिन्ती गर्दछु।
नमस्कार, म ब्राईट होराइजन एकाडेमीको पक्षबाट अहिले जुन चाहिँ वर्तमान स्थितिमा आजपर्यन्त जति पनि विश्वमा जुन चाहिँ घटना भइरहेको छ, यो सर्वविदितै हो। दुई महादेश माझ जुन चाहिँ यो युद्ध भइरहेको छ, हामीले यसलाई युद्ध भन्नु पनि त्यति औचित नहोला। अन्त दुई देशमा भएको युद्ध हो यो, तर यस युद्धले चाहिँ धेरै भीषण परिणाम ल्याएको जस्तो हामीले पनि अनुभव गरेर चाहिँ हामी आज यस स्कुलको तर्फबाट संसारमा एउटा सन्देश दिन चाहन्छौँ कि हामी संसारमा जति पनि संसारमा हामी जति पनि मानिसहरू छौँ, हामी संसारको मानव जाति चाहिँ हामी संसारमा कुनै पनि युद्ध चाहँदैनौँ भन्ने छौँ। किनकि हामीले विगतमा First World War, Second World War देखिसकेको छौँ र यसले गर्दा पनि हामीलाई त्यो विश्वयुद्धको हामीलाई धेरै हामीले अनुभव नगरे पनि हामीले पढ्नसम्म पाएका थियौँ र हामी त्यस्तो खालको फेरि त्यो तेस्रो विश्वयुद्ध चाहिँ हामी चाहँदैनौँ भन्ने सन्देश दिँदै हामीले सम्पूर्ण संसारमा चाहिँ एउटा शान्ति कायम हुनुपर्छ भन्ने, शान्ति कायम राख्नुपर्छ। अनि शान्ति कायम राख्नलाई हामी सानसाना नानीहरूले हामी स्कुलको पक्षबाट जति पनि यस युद्धमा शहीद भए या कतिजना इनोसेन्ट मान्छेले आफ्नो जीवन गुमाएका छन्,